अधिकांश बच्चाहरूको चाहिँ क्यानभास भनेकै भित्तो हो। त्यसले लेख्न नि भित्ता सुरु गर्छ, केर्न पनि भित्ता सुरु गर्छ, त्यसले आर्ट पनि त्यो भित्तामै सुरु गर्छ। त्यो त्यति ठुलो क्यानभासलाई चाहिँ हामीले भित्ता केर्यो भने ऋण लाग्छ भनेर त्यसलाई चाहिँ दिएको छैनौँ र उसको प्रतिभाको पहिलो हत्या गर्न हामीले घरबाटै सुरु गरेका छौँ, होइन?
ए, त्यहीबाट सुरुवात भयो।
कैयौँ ठाउँमा
जब बच्चाले भित्तो कोर्दाखेरि त्यसलाई हामी पिट्न थाल्छौँ, दबाउन थाल्छौँ, यो गलत गरिस् भन्छौँ,
हो थाहा छ भन्छ त्यो सृजनशीलता ती हामीले हत्या हो।
त्यहीबाट हत्या नै गर्न थाल्यौँ भन्ने शब्द प्रयोग गर्नु भएन।
हाम्रो घर चाहिँ बालबालिकाको सृजनशीलता हत्या गर्ने चाहिँ यो ठुलो ठाउँ नै हाम्रो घर हो। किनकि हामीले जानेर होइन, नजानेर होइन, हाम्रो बच्चाहरू बिग्रियोस्, हाम्रो बच्चाहरू नराम्रो होस् त कुनै पनि बाबुआमाले भन्दैन, होइन?
नजानेर भन्दैन।
त्यसलाई माया नगर्ने भन्ने पनि होइन उनीहरूलाई
अदृश्य ढङ्गबाट हामीले हस्तक्षेप गऱ्यौँ उसको सिकाइप्रति, होइन?
हो हस्तक्षेप गर्यो हो। तर चाहिँ उसलाई चाहिँ त्यो घरमा चाहिँ सर्जक बन्ने त्यो ग्राउन्ड बनाइदिने हो। उसको सृजनशीलता फुल्ने, फल्ने, होइन, फस्टाउने त्यो ग्राउन्ड चाहिँ घर हो। र त्यो ग्राउन्डमा चाहिँ हामीले उसलाई राम्रोसँग खेल्न, राम्रोसँग उसलाई चाहिँ उड्नै खोज्ने हो। बच्चाहरू चाहिँ उड्नै खोज्ने हो, त्यसलाई उड्नै दिनुपर्छ। तर हामीले चाहिँ त्यो पखेटा नआउँदै उसका पखेटा चाहिँ काटेर हामीले चाहिँ भुत्ते बनाइदिएका छौँ। अहिले मैले देखेको समस्या के हो भने हस्तक्षेप नगरे पनि हुने ठाउँमा अत्यधिक अत्यधिक हस्तक्षेप छ।
परिवारले हस्तक्षेप गरेको छ अभिभावकले, जस्तो
जे कुरा नि नो, जे कुरा नि हुँदैन, जे कुरा नि नगर, जे कुरा नि भएन भन्ने जेमा पनि हस्तक्षेप गर्ने फ्यामिलीहरू म धेरै नै देख्छु। र अनि हस्तक्षेप गर्नुपर्ने भनेको के के हुन्छ घरमा भने मैले अघि भने खतरा भएको ठाउँमा हस्तक्षेप गर्ने, आगो, हतियार, काट्ने कुरा, लड्ने ठाउँ। सबभन्दा लड्ने ठाउँ, बच्चाहरू लड्ने ठाउँ भनेको सोफा। हामीलाई देख्दाखेरि चाहिँ त्यो केही पनि होइन जस्तो लाग्छ, तर त्यो सोफा उफ्रिँदै उफ्रिँदै त्यो बच्चा त्यहीँ लड्छ, त्यहीँ घाइते हुन्छ। अर्को तपाईँको खतरनाक ठाउँ भने भर्याङ, भर्याङमा याद गर्नु पऱ्यो। अर्को बाथरुम, होइन, त्यसपछि हाम्रा भान्साहरू अनि करेन्ट लाग्ने ठाउँहरूदेखि लिएर यो ठाउँ खतरा खतरा ठाउँ हो।
अथवा विद्युतीय
र त्यो ठाउँमा चाहिँ उनीहरूलाई यो हुन्न नै भन्ने हो, नो नै भन्ने हो, होइन? त्यहाँ भयो भने तिमीलाई यस्तो हुन्छ। जस्तै करेन्टमा पनि टेस्ट गर्छु भनेर हुन्छ त, हुन्न नि। कतिपय ठाउँमा टेस्ट गरेर पनि उसले सिक्छ। हामी भन्छ लडेरै सिक्ने भन्छौँ नि हामी। लडेर सिक्ने चाहिँ सामान्य चिप्लोमा लडे त हो, तर छतबाटै गुल्ट्यो भने त के गर्ने त फेरि, होइन? त्यो त हामीले थाहा पाउनु पऱ्यो। अलिकति लड्दा नि केही हुँदैन, अलिकति चिप्ले नि केही हुँदैन, र भयङ्करै चिप्ल्यो भने त ज्यान जान्छ फेरि। यो चाहिँ अनि के हो भने हामीले ध्यान दिनुपर्ने कुराहरू सबै ठाउँमा छोड्ने होइन, छोड्न पर्ने ठाउँमा छोड्ने। जस्तै घर फोहोर गर्छ, गरोस् नि त, भित्ता केर्छ, केरोस् नि त, रङ लाउँदा हुन्छ नि त, ठुलो कुरा भएन।
कुनै कुराहरू सधैँ कुरा पनि फुकालिदिने, बिगारिदिने, होइन, र मिलाएर राखेको ठाउँबाट भत्काइदिने, होइन, त्यो चाहिँ कतिको सही गलत के हो यो
त्यो त 100% सही नि। तपाईँको जस्तै के भत्काउँछ भन्ने कुरा हो। यो चाहिँ मैले लामो समय अनुभवमा आधारित मैले प्यारेन्टिङको कुरा गर्ने हो।
कुरा गर्ने? हजुर,
मैले चाहिँ अभ्यासमा आधारित प्यारेन्टिङको कुरा गर्दै हिँडेको हुँ।
हो।
र मैले चाहिँ मेरै छोरोमाथि गरेका परीक्षणका आधारमा निस्केका रिजल्टहरूको कुरा गर्दै हिँड्ने हुँ। र त्यो चाहिँ बढी अथेन्टिक छ र यो चाहिँ हाम्रो माटो सुहाउँदो छ, होइन? त्यही क्रममा चाहिँ मैले अनगिन्ती परीक्षणहरू गरेको छु।